त्यसो त टक्कसँगले लुगासुगा धोइसक्यो, यता पनि छ यता पनि छ। यो हिजो धोइयो, दुई चारवटा त्यहाँ पनि छ सर्टहरू। यो अघिसम्म जोडी थियो, यसको जोडी गायब गयो चाहिँ कहाँ त। मलाई यो ड्याङमा चाहिँ के समस्या भयो भने अलिकति यो बाक्लो पनि भएछ, रोपाइ ठाउँ ठाउँमा बढी नै भएछ। अब यो ड्याङै यत्रो यत्रो छ होइन। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ ब्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै नै आरामै छु। त्यसो त गाडीहरू एकदमै कुदिरहेछ, अहिले दिउँसोको टाइम भयो नि त। अनि सो आज म के के गर्छु सो हेर्दै जाउँ होइन। अब हिजो अस्तिको दिन चाहिँ म घुम्नु गएको थिएँ, अनि आज त्यही ब्लग, हिजो त्यही ब्लग हो। अनि हिजो चाहिँ मैले बनाइनँ, अनि हिजो हालेँ नि त पहिलोचोटिकै, 1 गतेको 2 गते पछि 2 गतेको 3 गते। अब सो मेरो चाहिँ लुगाहरू धुनु छ, अब त्यही हो, जाउँ हेरौँ कस्तो हुन्छ लुगा धुई पनि होइन। अनि अर्को कुरो त के भयो भने हिजो मैले दबाई लगाएको थिएँ टमाटरको, दबाई लाउने नै भन्दै थिएँ, काम पनि गर्ने नै भन्दै थिएँ, अनि ग्याप पनि छोडेको थिएँ हिजो। अस्तिको दिन घुम्नु पनि गयो होइन त्यसो त। तर टेङ्का बिग्रेर आमा म सानो समस्या दिएको होइन। के चाहिँ ए के साह्रो यो माथि आज त युज त नहुने भयो। बिहानै गएको नि, बिहानको मात्रै थियो। यो बिग्रेर सानो दुःख दिएको होइन हिजो। पुग्नु त सबैलाई पुग्ने हो नि राम्ररी, तर यो बिग्रिदियो क्या, समस्या त त्यहाँ पो आयो त। र आज त युज हुन्छ होला, युज बाङ्गो छ त्यो पनि, युज पनि खत्रै हुन्छ। सो अब चाहिँ म लुगा धुन्छु, अनि तल बारीमा काम छ, अनि लाग्नुपर्छ बारीतिरको काममा। अनि बस्तु घाँसहरू एकचोटि हेर्छु, अनि दिउँसोको लागि पनि गर्नु पऱ्यो। तर मेरो लुगाहरू पो कहाँ छ यार, थैत्तेरिका। अघि त्यति निकालेको थिएँ, अर्को कुन पो धुनु छ हौ, अरू त त्यस्तै त्यस्तै होला लुगा धुनु पनि। त्यसो त टक्कसँगले लुगासुगा धोइसक्यो, यता पनि छ यता पनि छ। यो हिजो धोइयो, दुई चारवटा त्यहाँ पनि छ सर्टहरू, अनि यता अलिअलि धोइयो। त्यही हो, अब खाजासाजा खानु छ, सुँगुरलाई खाजा दिनु छ होइन। अनि लाग्छु म टमाटरतिर, टमाटरको काम गर्नु छ। त्यसो त गर्मी त एकदम गर्मी छ है, म कस्तो हप्प भइरहेछ। बारीतिर त कति गर्मी हुन्छ भन्ने त त्यो त मलाई मात्रै थाहा छ। यिनीहरू चाहिँ के यार, के गरेको अरे यार यिनीहरू। फेरि हिजोको त के भयो यार दिन पनि, ठ्याक्क तिनवटा बारीलाई पुग्ने गरी बनाएको दबाई, यसले धोका दिएर यस्तो भएको छ नि। म हिजो मलाई घाटा चाहिँ लाग्नु चाहिँ लाग्यो क्या मलाई, हिजो मजाले पुऱ्याउँ भनेको त यार टेङ्का बिग्रेर बनाउँदा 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 के हो यो, ला हौ बितेछ। यो त उम्लेर सकिन आँटेछ। यो चारो भयो, सुँगुर चारो दिन्छु, अनि आफू पनि खाजा खान्छु, अनि टमाटर बारीतिर लाग्छु। बारी चाहिँ सही देखिरहेछ आज पनि, घाम पनि त्यसो त अनि मान्छे मार्ने खालकै लाग्छ नि त बेला मौका त। अब योहरू पनि घाँस काट्ने बेला भएछ है, यो लामो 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 भएछ, बस्तीले खाइदिँदैन क्या एकतिर त, निकै रिस उठ्छ मलाई। सो हिजो चाहिँ दबाई लाएर यहाँ मल हाल्दै थिएँ, अनि त्यतिकै छोडेको थिएँ, यस्तो भएको रहेछ। हिजो किन छोडे छोडे मलाई पनि थाहा छैन क्या, यता त गर्दै थिएँ नि, नगरेको त हो र। त्यसो त यहाँ टमाटरहरू पनि फल्नु थालेछ, ए किरा लाग्दैछ कि के लाग्दैछ कि हेर्नु पनि पर्छ। सो म चाहिँ एकछिन माथि आएको थिएँ, अनि अब फेरि जानुपर्छ। म चाहिँ घाँस पनि काट्नै पऱ्यो होइन। त्यो अघिको मलहरू लगाएकोहरू चाहिँ सकियो छोपेर, अब त्यो अलिकति मल छ त्यसलाई लगाइराख्छु, अनि असार होला सायद मल, अनि घाँस सास काट्नु छ, तलै छ सबै काम। एकछिन आएको थिएँ म चाहिँ। त्यस्तो अहिले घाम गएको भन्नु कि छोपिएको भन्नु यो घाम, अब चाहिँ ठिक हुन्छ। अघि चाहिँ गर्मी चाहिँ गर्मी नै थियो त्यसो त। अस्ति चाहिँ यहाँसम्म ल्याएको थियो गोडेर, अब यो यहाँ हुँदीको झार अलिअलि तान्नु छ, अनि मल लाउनु पऱ्यो।
अनि घाँस सास काट्नु पर्यो। यता आइसकेछ अब त हौ झारहरू पनि। मलाई यो ड्याङमा चाहिँ के समस्या भयो भने अलिकति यो बाक्लो पनि भएछ, रोपाइ ठाउँ ठाउँमा बढी नै भएछ। अब यो ड्याङै यत्रो यत्रो छ होइन। एक त यो फेरि ड्याङ उठाउने साथ पानी परिदियो क्या, सबै पानी बगाएर जरा मात्रै। यसो सोचेर मल पनि हालेर छोपिदिनु पर्यो, गोडमेल पनि हुन्छ भनेर अब काम चाहिँ सुरुवात छ। अब कहिले सकिन्छ, अब जहिले जहिले टाइममै त भ्याउने कुरो त हुँदैन यो जाँठोलाई। त्यस्तो साह्रो धेरै धनी बनाउने गरी पनि छैन हौ टमाटर त यार। ठिक्क 400-500 बोट भयो भने बेच्नु अलिअलि हुने गरी, नभए त अब नभएको नभएकै हुन्छ होइन, नबेच्नु हुन्छ नखानु नै हुन्छ। फेरि काँडा परिदियो थत्तेरिका यार। त्यस्तो त मलाई काम गर्नुलाई साथी त चाहिँदैन, म प्रायः जस्तो एक्लै हुन्छु। घुम्दा पनि हिजो अस्ति पनि त्यसरी अलिअलि ती मासतिर परतिर तलतिर जाँदाखेरि साथी चाहिँदैन त्यति मलाई। म घरै बसिरहन्छु प्रायः जस्तो, काम गर्दा नि एक्लै। के को साथी, जहिले साथी हुन्छ भन्ने हुँदैन होइन। यो ठोट्ने कहाँबाट आयो फेरि हत्तेरिका। यता पनि काट्ने बेला भएछ है। बादल त लाग्यो त हौ, आमा आफ्नै बाटो लाग्दैछ त। त्यहाँ आमा त्यहाँ पनि आउँदैछ फेरि। अघिसम्म कस्तो मजाको घाम लाग्दै थियो, अहिले कहिले अब पानी पर्ने आँट्यो। पानी त पर्छ, पारीतिर त कराउनु थालिसक्यो। अब यता आउनु छ। सो मैले चाहिँ घाँस पनि काटिसकेँ त्यसो त। अब यो अलिकति काठ तान्छु यिनीहरू अनि घाँसहरू लान्छु। आज 100%मा 60% चाहिँ मलाई थाहा छ भिज्छु भनेर, 10% बढी चाहिँ मलाई याद छ क्या। यस्तो छ नि दिन पनि। अब यसलाई तान्दा आधी घन्टा एक घन्टामा त पर्छ होला, अनि त्यसलाई कति 15-20 मिनट लाग्छ त्यो घाँसलाई वस्तु दिनलाई।